हे भकारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु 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 मेरा बहादुरे।
हे हाम्रा घरको भकारीमा 9 मोरी धान थिए, हाम्रा बाले माग्नेहरूलाई सबै झिकिदिए मेरा
बहादुरे, भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु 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 मेरा बहादुरे।
हे भकारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे, भकारीका
मार्यो। स्याबास। धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु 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 मेरो बहादुरे, झिक्छु भनिरहने एक घन्टा बहादुरे, झिक्छु सुकाउँछु मेरा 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 बहादुरे।
सुतेर उठेको भएसै खुलेन कि नाक काम गर्ने कुटियामा भएस।
हो। अब हजुरकोबाट एउटा जाउँ अनि त्यसपछि ल आनन्द।
ल हे भकारीमा धान छ, मुसो आएर खान्छ,
खान्छ,
हे भकारीमा धान छ, मुसो आएर खान्छ, दुलोभित्र पस्छ दाजु दुःख दिएर जान्छ मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु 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 मेरा बहादुरे।
तपाईँहरूलाई त गाउँदा गाउँदा देउता आयो जस्तो छ, छोड्नु नै भएन नि त, कन्टिन्यू गाइराख्नु भयो नि त।
यस्तो हो नि त खासमा। अब कस्तो भन्नुहुन्छ भने अब यो गीत एउटा यो गीत मात्र होइन, यो एउटा परीक्षा पनि हो। जसले शब्द उच्चारण गर्न सक्दैन नि त्यो मान्छेले यो गीत नगाए हुन्छ, बिग्रिन्छ।
हो है, त्यति जटिल छ यो गीत?
छ।
जस्तो सुरुवातमा चाहिँ अब हजुरहरू तिनैजनाको परिचयबाट जाउँ न विशेष गरी।
नमस्ते, मेरो नाम राजकुमार ओली। म चाहिँ विशेष गरी कमेडी धारका गीतहरू धेरै बनाउने गर्छु। हुन त मेरो सेन्टिमेन्टलका गीतहरू पनि धेरै छन्, मरुभूमिको बालुवा, त्यसै गरी जान्छु म मुगलानी, ज्वाइँका घर, धेरै गीतहरू छन् मेरो। मरुभूमिको बालुवा लगायत धेरै गीतहरू छन्, हजुरहरूले रुचाइदिनु भएको छ। योभन्दा पहिलाका गीतहरू कहाँ पर्छ चाइना, बनमाराको काँडा, बर्खा मासको हिलो, त्यसै गरी पापी सहर लगायतका धेरै गीतहरू छन्, एकदम रुचाइदिनु भएको छ। विशेष गरी मेरो खै किन कमेडी धारको गीत चाहिँ दर्शकहरूले रुचाइदिनुहुन्छ, त्यो भएको कारणले गर्दा आफूले आफूलाई बाध्यता भएर पनि कमेडियन कलाकार भन्नुपर्ने स्थिति आइरहेछ।
यताबाट
नमस्कार, मेरो नाम तारा थापा, मेरो घर चाहिँ सुर्खेत, हाल अहिले काठमाडौँ। अनि मेरो यो पहिलो गीत पनि हो भकारीका धान। दाईहरूसँग जोडिने सहकार्य पनि मिल्यो। पहिलो कोसेलीमा यति धेरै दर्शकको माया पनि पाइएछ, एकदम खुसी लाग्छ।
हजुरहरू सबैजनालाई नमस्कार। म हुँ कुलबहादुर ओली, मेरो घर सल्यान। हाल विभिन्न म्युजिक भिडियो अनि त्यसै गरी विभिन्न गीत सङ्गीतहरूको माध्यमबाट हजुरहरूका छेउमा देखा परिराखेको छु। आशा छ हजुरहरूले माया गर्नुहोला भन्न चाहन्छु। सबैलाई नमस्कार।
जस्तो राजकुमार सरबाट जाउँ, गीत आएदेखि नै तपाईँहरूले त दर्शकहरूको यति माया पाउनु भएको छ क्या होइन?
हजुर
टिकटकमा उस्तै, फेसबुकमा उस्तै, युट्युबमा उस्तै, जतासुकै दर्शकको माया नै माया छ। यो मायाले चाहिँ तपाईँले कसरी सम्हालिराख्नु भएको छ?
हजुर। मायालाई सम्हाल्ने कसरी सम्हाल्ने भन्दा अब त्यहाँ नेगेटिभ र पोजिटिभ भन्ने दुईवटा चिजहरू छ होइन। माया गर्नेले गरिराख्नु भएको छ, तर जसले चाहिँ हामीलाई अब हामीले त अब त्यो भ्युजको आधारमा अनि कमेन्टको आधारमा दर्शकहरूले चाहिँ हामीलाई कति माया गर्नुभएको छ भन्ने कुरा चाहिँ अब त्यहाँबाट हेर्ने हो हामीले। त्यो हेर्ने क्रममा कतिपय दर्शकहरूले, श्रोताहरूले नराम्रो कमेन्टहरू पनि लेख्नु भएको छ, तर नराम्रो कमेन्ट लेख्नेहरू पनि हाम्रै दर्शक हो, हाम्रै श्रोताहरू हो। किनभने उहाँहरूले पनि हाम्रै गीत हेरेर उहाँहरूले कमेन्ट लेख्न आउनुभयो। उहाँहरूलाई पनि विशेष गरी सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सम्हाल्ने त कसरी सम्हाल्ने हो र, हाम्रो गीत सुनेर आफै हामीले सम्हाल्नुभन्दा पनि आफै सम्हालिराख्नु भएको छ। त्यही हो, इन्टरटेनमेन्ट भन्छ के अरे, अब जे भए पनि रमाइलो गरिराख्नु भएको छ, त्यति मात्रै हो।
विशेष तपाईँलाई चाहिँ कस्ता कस्ता कमेन्ट आउँछन्?
कमेन्टहरू कस्ता कस्ता कमेन्ट आउँछन् भन्दा पनि यो गीत चाहिँ कस्तो खालको गीत हो, तिजको गीत हो कि रत्यौली गीत हो कि भन्ने खालका कमेन्टहरू आउँछन्। कतिपय कमेन्टहरू गीत ठिक छ, एउटा खेती किसान गर्ने मान्छेलाई थाहा हुन्छ नि त, तपाईँको भगारीमा राखेको धान चुइने छानो होइन, त्यो छानोबाट चुइएको पानीले भकारीको धान भिजायो, भकारीको धान सुकाउँछु भनेर आँगनमा लगेको, आँगनमा धान सुकाउन नपाउँदै पानी पर्यो होइन, अनि त्यो धान लगेर आँटीमा सुकाउँदा चोर पस्यो, चोरले लैदियो होइन। यो एकदम पुरानो कथाहरू जोडिएको छ के यो गीत।
जस यो गीत चाहिँ रत्यौली गीत हो कि तिज गीत हो, धेरै दर्शक दोधारमा हुनुहुन्छ क्या।
हजुर, खास गरी गीत रत्यौली तिज भन्ने हुँदैन। खास गरी यो जुन यो तिजमा जो नाच्ने गीतहरू छ, यो बिट चाहिँ झ्याउरे नै हो होइन। तपाईँको मारुनी ख्याली बिटहरू हाल्न मिल्दैन तिजको गीतमा होइन, किनभने तिज भनेपछि त तपाईँको नाच्नलाई पनि गीत चाहिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि बिट चाहिँ झ्याउरे नै हाल्ने हो। झ्याउरे बिट हाल्ने क्रममा त्यो रत्तौली तिज लगभग उस्ता उस्तै सुनिन्छ नि, त्यति मात्र।
जस्तो यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो भन्ने धेरै दर्शकहरूले जान्न चाहेका छन् कि भकारीमा धान छ मेरो बहादुरे, अब के हो त गीतले दिन खोजेको सन्देश चाहिँ के हो, भन्न खोजेको के हो भन्ने नि धेरै दर्शकहरूमा चाहिँ अलिकति यो विषयमा चाहिँ उनीहरूलाई पनि थाहा छैन क्या, जान्न चाहन्छन् यो विषयमा।
हजुर, खास गरी गीत सबै सन्देशमूलकै गीत हुन्छन् भन्ने छैन होइन। हामी कुनै पार्टीको कलाकार पनि होइन, हामी एमालेको कलाकार पनि होइन, माओवादीको कलाकार पनि होइन, हामी चाहिँ राजसभाको कलाकार पनि होइन, हामी काङ्ग्रेसको कुनै पनि कलाकार होइन होइन। किनभनेपछि अलिकति सन्देशमूलकका गीत गाउने भन्ने तपाईँको पार्टीका कलाकारहरूमा त्यस्तो विचारधाराहरू हुन्छ होइन। अनि अर्को कुरा, हामी चाहिँ त्यो सडकमा सडक नाटक गर्न हिँडेको कलाकार पनि होइन होइन। हामीले चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा इन्टरटेनमेन्ट, मनोरञ्जन भन्छ नि, गीत सङ्गीतभित्र मनोरञ्जन हुन्छ भन्छ, हामीले मनोरञ्जनको लागि मात्र बनाएको गीत हो यो।
तर पनि एउटा कलाकारले एउटा
हजुर, खास गरी सन्देशमूलकको गीत चाहिँ होइन।
कलाकारिताको तर्फबाट चाहिँ उसले समाज बदल्न सक्छ भन्छन्, तर तपाईँहरूले यो गीत चाहिँ केही पनि होइन भन्न आज चाहिँ तपाईँहरूले चाहिँ किन गाउनुभयो यो गीत खास?
यसमा चाहिँ म अलिकति भनिदिन्छु। जस्तै यसमा एक खालको सन्देश पनि छ। सन्देश कस्तो खालको छ भने जस्तै भकारी भन्ने शब्द नै अहिले ओझेल पर्ने अवस्था भयो। पहिलेको जमानामा कसैले पनि सबैले माया प्रेमको मात्रै गीतहरू गाए।
भकारी चाहिँ तपाईँको एउटा ताउलो, गाग्रो, डेक्चीहरू जुन भाँडा बर्तन जुन चिजहरू छ नि अन्नहरू राख्ने चाहिँ साधन, त्यसलाई भुलेको अवस्था छ। भकारीमा चाहिँ धान राखिन्छ, बाबाजीको पालादेखि धान राखिन्थ्यो, अहिले पनि राखिन्छ। भकारीका धान मेरा बहादुरे, बहादुरे भनेपछि जस्तै अब मैले चाहिँ हाम्रो ठाइली ठुला बाबा छोरो चाहिँ बहादुरेलाई सम्झेर एउटा साथी हुन्छ नि त, बहादुरे भनेको केटाको नाम हो र बहादुर भनेको एउटा नेपाली गोर्खाको गोर्खालीको एउटा शान संसारभर चाहिँ फैलाएका गोर्खे बहादुर भनेर विश्वमा चिनिने गर्छन्। त्यो भएर चाहिँ नि आफ्नो बहादुरेलाई चाहिँ नि आफ्नो कथाहरू सुनाइएको, आफ्नो घरमा भएको भकारीको धान मेरा बहादुरे झिक्छु सुकाउँछु भनेपछि झिकेर चाहिँ नि आँगनमा सुकाएर त्यसपछि मिलमा लगेर कुटाउने भन्ने एउटा चाहिँ शब्दहरू हुन्छ। र यसभित्रका शब्द हजुरले एक एक गरेर याद गर्नुहोला। त्यहाँभित्र तपाईँको एउटा पुराना टिपिकल शब्दहरू चाहिँ हामीले लिएर सबैले गाउन सकुन्, सबै नाच्न सकुन् र सबैको मुखार बिन्दुमा झुन्डियोस्। बच्चादेखि युवा, वृद्ध, बुवा आमा सबैले चाहिँ यो गीत सुन्न सकुन् र सबै नाच्न सकुन् भनेर अलिकति फरक किसिमको सबैलाई झट्ट सुन्दाखेरि यो के रहेछ भन्ने टाइपको र त्यहाँभित्र गइसकेपछि साँच्चीकै चाहिँ नि यथार्थपरक कथामा आधारित भएको यो एउटा मौलिक चाहिँ तिज गीत हो। यसलाई चाहिँ तपाईँको नकारात्मक रूपमा तरिकाले मान्छेले चाहिँ सुनेर जसले उडाउनु भएको छ उहाँहरूको आफ्नो चाहिँ जुन विश्लेषण होला उहाँहरूलाई पनि हामीले केही नराम्रो भन्नु छैन होइन। यसमा सन्देशमूलक नै छ भन्न चाहन्छु, किनभने भकारी भनिसकेपछि त आफै कुरा बुझ्नु न हजुरले।
जस्तो गाली गर्ने दर्शकहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई केही भन्नु छैन हामीले, किनभने त्यो उहाँहरूको स्वविवेक हो, उहाँहरूको बुझाइको कुरा हो। हामीले चाहिँ किन तपाईँले गाली गर्नुभयो भनेर हामीले पनि चाहिँ गाली गर्नेतिर, हामीले पनि उहाँहरूलाई सराप्नेतिर हामी चाहिँ छैनौँ, किनभने तपाईँहरूको कृपाले गर्दा अझै गीत चाहिँ चल्नलाई चाहिँ सपोर्ट भएको छ। जति सकिन्छ माया गर्नुहोला, ताली दिनुहोला। हामीले यत्रो चाहिँ तपाईँको लाखौँ पैसा चाहिँ खर्च गरेर चाहिँ हजुरहरूले सुन्नुहोला, ताली बजाउनुहोला, राम्रो गर्नुहोला, नाच्नुहोला भन्ने उद्देश्यले पो यो गीत चाहिँ हजुरहरूको छेउमा ल्याएका हौँ। हामीलाई हाम्रा माबाबुले गाली गरेर, हाम्रा दाइ भाइले गाली गरेर 3 दिन 3 रातसम्म मग्ना यहाँ निद्रा लान गाली देख्दाखेरि चाहिँ अहिलेसम्म
किन चाहिँ गाली गर्नुभयो?
अब
यो गीत आएपछि तपाईँहरूलाई गाली आयो?
यस्तो छ, अब दाइले आफ्नो अब राख्नुपर्ने कुराहरू राख्नुभयो। जो भकारीका धान हो भन्ने छ त्यो भकारी लोप हुँदै गए पनि छ होइन। जो खेती गर्ने किसान गर्ने मान्छेलाई त्यसको विशेषता के हो भन्ने कुरा थाहा हुन्छ होइन। जस्तो गाईलाई गाईकै सिङको भारी, भैँसीलाई भैँसीको सिङको भारी होइन भने जस्तै अब जस लगाउने मान्छेले त लगाइहाल्छ होइन। जस्तो तपाईँलाई के भइदियो भन्नुहुन्छ भने एउटा मान्छेले भन्थ्यो अरे के उसिन्नु पर्ने अन्डालाई फ्राई गरेको छ, फ्राई गर्नुपर्ने अन्डालाई उसुन्या छ। जो उसुन्नु पर्नेलाई फ्राई गरेको छ, फ्राई गर्नुपर्ने उसुन्या छ भनेर ग्राहकले होटेलवालालाई दोष लगाएको थियो अरे। त्यसो भनेर होइन, दोष लगाउनेले त लगाइहाल्नुहुन्छ, त्यो केही पनि फरक छैन। तर गीत सङ्गीत मलाई के लाग्छ भने एउटा इन्टरटेनमेन्ट भन्छ होइन, रमाइलोको लागि पनि बनाएको हुन्छ होइन। त्यसमा त्यो रमाइलो मात्र हुँदैन, त्यो शब्द आफै बोलिराखेको छ, हामीहरू धेरै बोल्नु पर्दैन त्यसको बारेमा। मलाई थाहा थियो कतिपय दर्शकहरूले यो भन्नुहुन्छ मलाई है भन्ने पनि लागेको थियो मलाई, उल्टा सोच्नु होला, केही भन्नु होला, नराम्रो गर्नुहुन्छ कि जस्तो पनि लागेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि, किनभने उहाँ दाइ त मभन्दा धेरै मेरो अग्रज दाइ हो नि त होइन, उहाँ अग्रज दाइ भएको कारणले गर्दाखेरि मैले दाइलाई पनि ल आउनुहोस् दाइ यस्तो गीत छ दुई भाइले गाम भनेर त्यो गीत दुईवटा टुक्का मैले, दुईवटा टुक्का दाइले गाउनुभयो।
हो
मैले दाइले गीत गाउन दिएँ, किन दिएँ भन्नुहुन्छ भने यति बुढो मान्छेले पनि गाएको रहेछ होइन, मान्छेले पोजिटिभ सोच्ला होइन।
हो
एउटा धान जस्तो पवित्र चिजलाई, धान भनेको के हो?
हो
चामलको बाउ होइन। पहिला तपाईँको धान भएर त चामल हुने हो होइन, तर त्यही चामललाई हामीले पकाएर भात खान्छौँ होइन, त्यही चामलको चिउरा हुन्छ, हरेक चिज हुन्छ नि त।
अनि
तर धान जस्तो पवित्र चिजलाई चाहिँ कसैले नराम्रो नभन्नु होला भन्न चाहन्छु मैले। हो त्यो भएको कारणले गर्दा हामी त अलिकति सानो एजको मान्छे, सानो उमेरको मान्छे, यिनी बच्चाहरूले कहिलेकाहीँ बाटो बिराए कि काम गर्न जानेनन् कि झुक्किएका हुन् कि भनेर कसै हामीभन्दा ठुला अग्रजहरू हुनुहुन्छ उहाँहरूले हामीलाई भन्नु होला भनेर मैले दाइलाई यो गीतमा समावेश गरेको पनि हो।
तपाईँहरूलाई धम्की त आएको छैन नि यो गीत हटाउन भन्ने?
त्यस्तो केही भएको छैन।
त्यस्तो छैन सर धम्कीहरू चाहिँ।
त्यस्तो छैन नि?
तर चाहिँ कस्तो खालको गीत हो यो भन्नुभएको छ उहाँहरूले, तर कस्तो भनेपछि आफै बुझ्नुपर्ने कुरा कस्तो खालको भन्नुहुन्छ
त्यही त, तपाईँहरूले प्रश्न बुझाइदिनु भयो भने अझ सजिलो हुन्छ, किनकि यो गीत आएपछि तपाईँहरू मिडियामा पनि आउनुभएको छैन होला मलाई लाग्छ होइन।
छैन।
त्यो कारणले गर्दा पनि तपाईँहरू यो गीतको बारेमा चाहिँ दर्शकहरूलाई प्रश्न बनाइदिनु भयो भने अझ उहाँहरूलाई बुझ्न सजिलो हुन्छ कि।
प्रश्न भनेको खास गरी यो गीत कसरी, अब यो गीतलाई रत्यौली भनौँ कि अब तिज गीत भनौँ, अब यो गीतको जन्म कसरी भयो भन्ने कुरा हो क्या।
त्यो त अब बनाउने मान्छेलाई थाहा होला होइन।
यो गीत कसरी जन्मियो भन्नुहुन्छ भने, यो गीत कसरी जन्मियो भन्नुहुन्छ भने अब पहिला पहिलाको जमानामा तपाईँको मिल हुँदैन थियो, त्यति धान पनि प्रशस्त हुँदैन थियो है।
त्यही त, कसरी निर्माण भयो।
त्यो भएको कारणले गर्दाखेरि जे जति थियो यो चाहिँ दसैँलाई, तिहारको लागि, तिजको लागि होइन। तपाईँको अहिलेको तपाईँको बजारमा तिजमा साबुदाना खाने चलन छ, दर भनेर रक्सी खाने चलन छ, बियर खाने चलन छ, अनेक थरीको छ नि त। तपाईँको माछा मासु खाने चलन छ। तर उहिलेको जमानामा के हुन्थ्यो भन्नुहुन्छ भने दर भनेपछि कस्तो हुन्थ्यो भने घरमा भएको चामल भिजाउने, त्यो भिजाएर तपाईँको घिउमा भुटेर पानी हालेर चिनी राखेर घिउ राखेर पकाउने, त्यसलाई चाहिँ दर भन्थ्यो क्या। अहिले यहाँ दर जाँड रक्सीलाई दर भन्न थाले, अनेक थरीका चिजहरूलाई दर भन्न थाले, तपाईँको माछा मासुलाई भन्न थाले। अनि त्यो भएको कारणले गर्दाखेरि भगारीमा राखेको धान दर खानालाई कुट्नु त पर्यो, ढिकीमा कुट्ने। अनि ढिकीमा कुट्छु भन्दाखेरि चुहिने छाना, छानोबाट पानी चुहियो, पानी चुहिएर भगारीमा पर्यो, भगारीमा परिसके पानी परिसकेपछि धान चिसो भयो। धान चिसो भइसकेपछि त्यो दर खानालाई भनेर भिजाउन कुट्ने भनेर धान लिन गएको, धान भिजेको छ, नसुकाई कुटिँदैन, सुकाउनु पर्यो। सुकाउँछु भनेर आँगनमा लगेर गएको, पानी पर्यो, धान नसुक्दै, अनि आँटीमा लगेर धान सुकायो। धान सुकाइसकेपछि रातिमा चोर आएर त्यही धान पनि उठाएर लैदियो। अनि त्यसपछि श्रीमानको नाम बहादुरे, श्रीमतीको नाम बसी होइन। अनि उहिले त अब रास हेर्ने, वर्ग हेर्ने, तपाईँको मिलाउने उ थियो नि त। जस्तो कस्तो थियो भनेपछि तपाईँको केटाको नाम विमल छ भने केटीको नाम विमली हुनु पर्यो। त्यसरी चाहिँ खोज्थ्यो क्या केटाकेटी होइन।
भनेपछि धेरै गहिराइमा गएर चाहिँ यो गीत निर्माण गर्नुभएको रहेछ होइन?
हो, त्यसरी चाहिँ बनेको। अनि श्रीमानको नाम चाहिँ बहादुरे, श्रीमतीको नाम बसी।
ए,
अनि बसीले धान कुट्ने भनेर सुकाइ लग्यो, आँगनमा सुकाइ लग्दा धान नसुक्दै पानी पर्यो, पानी परिसकेपछि आँटीमा लगेर सुकाइदियो, आँटीमा लगेर सुकाउँदा चोर बस्यो, बिहान उठ्ने बेला धान छैन। अनि श्रीमानले भन्यो के भगारीमा के भन्छ, भगारीमा धान छ, धान सुकाऊ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा, मेरा बहादुरे भकारीका धान मेरा बहादुरे झिक्छु सुकाउँछु भन्यो। झिकेर सुकायो जति चोरले लैदिहाल्यो, अनि फेरि झिक्छु र सुकाउँछु भन्यो के। अब यो गीतलाई कसैले रतौली भनेर गाइदिनु भयो, कसैले ठट्यौली भनेर गाइदिनु भयो, कसैले तिज भनेर गाइदिनु भयो होइन। अब यो गीतलाई अब कसरी बुझ्नुहुन्छ होइन, अब त्यो जसरी म बुझ्नुहुन्छ त्यसरी बुझ्नु होला। खास यो गीतको जन्म चाहिँ यसरी भएको हो।
जस्तो तपाईँलाई त गायिका शान्तिश्री परियारले पनि तपाईँलाई म्यासेज गर्नुभएको थियो होइन? तपाईँले, मलाई लाग्छ तपाईँले वाट्सएपमा म्यासेज गर्नुभएको थियो, तपाईँले टिकटकमा हाल्नुभएको थियो।
वाट्सएपमा हजुर बधाई छ भाइ भनेर म्यासेज पठाउनु
त्यो जस्तो कि आफूभन्दा अग्रज कलाकारहरूले चाहिँ आफ्नो सिर्जनालाई मन पराएर यसरी बधाई दिइरहँदा चाहिँ आफूलाई कतिको गर्व फिल हुँदो रहेछ कि त्यो अवस्थामा चाहिँ?
होइन, राम्रो लाग्छ। शान्तिश्री दिदीले मैले जहिले पनि राम्रो काम गर्दा ल राम्रो गरिस् भाइ भन्नुहुन्छ, किनभने दिदी र मेरो भेग एउटै हो, हामी एउटै गाउँठाउँको पनि हो। अनि दिदीको भाइसँग हामी सँगै खेलेर हुर्केको मान्छे फेरि।
सँगै हुर्किनु भएको।
दिदीको भाइहरूसँग सँगै हामी यसो भाइ दिदीको भाइहरूले मादल बजाउने, म सानो सानो गीत गाउने, रमाइलो गर्थ्यौँ कि हामीले गाउँमा रोल्पा हुँदा।
जस्तो ताराजी तपाईँको पहिलो गीत भन्नुभयो होइन, पहिलो गीतबाट यति धेरै सफलता पाउँछु होला जस्तो लागेको थियो तपाईँलाई?
हजुर,
किनकि मान्छेहरू यो उचाइमा पुग्नको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ होइन?
मलाई त्यति साह्रो
तपाईँ पहिलो गीतबाट चाहिँ यति धेरै दर्शकहरूले आज जो कोहीको मुखमा पनि बहादुरे भन्ने सुनेको छ होइन, यो सुनिरहँदा चाहिँ जता गए पनि बहादुरे सुनिरहँदा चाहिँ ओहो आफूलाई कतिको गर्व महसुस हुँदो रहेछ क्या त्यो अवस्थामा?
यस्तो एकदम धेरै खुसी लाग्छ होइन। त्यो मेरो पहिलो गीत पनि हो, अब पहिलो सहकार्य पनि दाइसँग जोडिन पाएँ, एकदम खुसी, त्यतिकै खुसी थिएँ म। त्यही माथि झन् गीत चल्यो, दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, झनै खुसी लाग्छ
कतिको के भन्नुहुन्छ बाटोतिर हिँड्दा चाहिँ केही कमेन्टहरू आउँछ?
मलाई। ओइ बहादुरे के छ खबर भन्नुहुन्छ, अनि कोही कोहीले फेरि भकारीका धान भन्नुहुन्छ, कतिपयले अहिले त म्यासेजहरू पनि त्यही गर्नुहुन्छ क्या, हेलो भकारीका धान के छ खबर रे के।
ए सिधै त्यस्तो भन्नुहुन्छ है? ए तपाईँलाई चाहिँ त्यसपछिका अरू कलाकारहरूले चाहिँ कुनै गीत गाउनको लागि अफरहरू आएको छ कि छैन त्यसपछि?
आएको छैन अहिले त,
जे होस् आशा छ यो गीत।
अब आउला नि बिस्तारै। भर्खर गीत आएको कति दिन भयो, आज 4-5 दिन भयो।
तपाईँहरूको सहकार्य चाहिँ कसरी जुर्यो?
सहकार्य चाहिँ
बहिनीले खोइ मलाई अब कताबाट चिन्नुभयो, कसरी चिन्नुभयो होइन, मलाई अब सामाजिक सञ्जालबाट चिन्नुभयो होला। अनि दाइ एउटा गीत गर्नु पऱ्यो भन्नुभएको थियो। अनि मैले फेरि गीत बनाउने क्रममा पहिला स्वर सुन्छु, अनि खै तपाईँको स्वर कस्तो छ मलाई गीत गाएर पठाउनु भनेर मैले चाहिँ फेसबुकमा उहाँको स्वर सुनेको थिएँ अनि त्यही स्वर अनुसारको गीत बनाउँछु क्या मैले बनाउँदाखेरि। अनि उहाँको स्वरलाई म्याच गर्ने गीत चाहिँ यही छ भनेर बहिनी यो गीत छ गाउनुहुन्छ भनेर सोधेको थिएँ, अनि उहाँ चाहिँ ओके हुनुभयो।
तर तपाईँलाई डर लागेन? किनकि उहाँ त नव कलाकार, अब लगानी आफ्नो सिर्जना डुब्यो भने त पछि फेरि अब त्यत्रो खर्च गरिन्छ नि त।
हजुर होइन, त्यस्तो हुँदैन सर। मेरो गीतहरूमा प्रायः जस्तो सबै नयाँ कलाकार नै हुनुहुन्छ। मैले त्यो किनभनेपछि मेरो त्यो कहाँ पर्छ चाइना भन्ने गीतमा सबैजना नयाँ कलाकार थियो, एकजना पुरानो भनेको शान्तिश्री दिदी मात्रै हुनुहुन्थ्यो। मैले उही दाङ लगेर भिडियो बनाएको होइन। खासमा त्यो मान्छेले भन्छन् नि क्यामेरा चाहिन्छ, क्वालिटी चाहिन्छ, धेरै 4-5 लाख रुपियाँ अलि 10-12 लाख रुपियाँ खर्च गरेर भिडियो बनाएपछि गीत चल्छ भन्ने त्यो मान्छेको त्यो मानसिकता छ नि, म त्यो मानसिकताको मान्छे होइन। यस मेरो कहाँ पर्छ चाइना भन्ने चाहिँ जुन तपाईँले मेरो इन्टरभ्यू ल्याइराख्नु भएको छ क्यामेरा, यही क्यामेराले खिचेको भिडियो हो। मेरो सुरुको के भन्छ जिरो लेभलको च्यानलमा राखेको पनि अहिले मिलियन क्रस गयो। त्यो भएको कारणले अडियो चाहिँ बलियो बनाउनु पर्छ क्या सर।
जस्तो तपाईँले चाहिँ गीतहरू बनाइरहँदा, भिडियोहरू बनाइरहँदा चाहिँ भाइरलले टेकेर तपाईँ काम गर्नुहुन्छ हो? किनकि अघिल्ला वर्षहरूमा पनि तपाईँ विवादित हुनुभयो एक किसिमले होइन, जस तपाईँ एक किसिमले दर्शकको नजरमा अलिकति विवादित कलाकारकै रूपमा चिनिनुहुन्छ।
हजुर म विवादित भएको होइन सर, म त्यो विवादित भएको होइन, त्यो मलाई बनाइदिनु भएको एक दुईजना पत्रकारहरूले
तर कसरी त्यो अरूले बनाउन मिल्छ र कसरी मिल्दो रहेछ त्यसको बारेमा पनि थोरै बताइदिनु।
त्यो बनाउनु मिल्छ। त्यो अब यस्तो हो नि त, अब त्यहाँ कस्तो हुन्छ भनेपछि पुराना कलाकारहरूले गल्ती गरेपछि केही पनि नभन्ने। अब हामीलाई नयाँ बजारमा नयाँ देख्नुभयो मलाई होइन,
तर तपाईँ पनि पुरानो भइसक्नुभयो, तपाईँको सिर्जनाहरू त बजारमा उत्तिकै हिँड्छ।
होइन पोहोर म नयाँ नै थिएँ, म मेरो सिर्जनाहरू पुराना थिए होला होइन, तर मलाई चिन्नु भएको थिएन बजारमा। राजकुमार ओली भन्ने कस्तो खालको मान्छे हो के हो भन्ने कुरा चिन्नु भएको थिएन। त्यो नचिनेकै कारणले पनि त्यो गर्नुभएको, त्यो हेपेको हो क्या, हेप्ने प्रवृत्ति भन्छ नि हो।
जस तपाईँलाई लाग्छ मलाई हेपियो होइन, म नव कलाकार भएको कारणले गर्दा चाहिँ, तर शब्दहरू पनि त त्यस्तै थिए नि त होइन र?
होइन होइन, त्यो त हेप्यो 100% त्यो हेपेको। किन
तपाईँलाई याद छ होला तपाईँले हटाइएका शब्दहरू, आखिर तपाईँको पनि गल्ती थिएन भने त तपाईँले हटाउन बाध्य हुनुहुन्थेन होला।
त्यो यस्तो हुन्छ कि जस्तो कस्तो हुन्छ भने त्यो सहमतिमा गरेको काम र असहमतिमा गरेको काम धेरै फरक पर्छ क्या। तपाईँले कसैले मलाई फोन गरेर ल यो गीत तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर फोनमा थर्काएर त्यो के त्यो अनि त्यो खिचेर भिडियोमा त्यो सामाजिक सञ्जाल राख्न मिल्छ? मेरो के मेरो बाँच्ने आधा अधिकार छैन? यो देशको म नागरिक होइन होइन। त्यो भएको कारणले हो कानुनी प्रक्रियामा जानुपर्ने यदि मैले गल्ती गरेँ, त्यो भएर पनि मैले गल्ती गरेँ जस्तो लाग्दैन।
तर तपाईँ पनि कानुनी प्रक्रियामा त जान सक्नुहुन्थ्यो।
ठिक छ, मैले गल्ती गरेको थिएँ भने मलाई कानुनी प्रक्रियामा गएर ल यहाँनिर गल्ती गरेको छु भने त्यो म भोग्न तयार छु क्या। तर भए पनि के हुन्छ भन्नुहुन्छ भने त्यो आफू चाहिँ राम्रो बनाएर अरूलाई नराम्रो बनाउनु त्यो चाहिँ राम्रो होइन क्या। फेरि
जस्तो तपाईँले चाहिँ पछिल्लो समय तिजको नाममा भित्रिरहेको विकृतिलाई चाहिँ कसरी निहाल्नुहुन्छ? किनकि विशेष गरी गीत सङ्गीतमै तपाईँले देख्नुभएको छ होला पछिल्लो समय पनि धेरै विकृतिहरू गीत सङ्गीतको माध्यमबाट भित्रिरहेको छ। त्यो अवस्थामा चाहिँ एउटा कलाकारले त्यो रोकथामको लागि मौलिक गीत सङ्गीतलाई अलिकति प्रवर्धन गर्नको लागि चाहिँ तपाईँ जतिको कलाकारले चाहिँ कस्तो भूमिका खेल्न जरुरी छ?
यस्तो हुन्छ, जस्तो कस्तो हुन्छ भने मौलिक गीतलाई फ्युजन बनाउनु भएन होइन, मौलिक गीतलाई तपाईँको फ्युजन बनाउनु भएन। जस्तो मेरो सल्लाह दमार भन्ने गीत त्यही प्याटर्नको थियो, हामीले त्यसमा डराम सराम गात्राङ गुत्रुङ यता त्यता हालेर पनि त्यो गीत हामीले निर्माण गरेका थियौँ होइन। त्यो गीत त्यो फ्युजन टाइपकै थियो र बनाएको। तर मेरो यो जो भकारीमा धान छ भन्ने यसलाई चाहिँ बाजा, मेन कुरा भनेको बाजा गाजा हो कि बाजा गाजा तपाईँको हालेर तपाईँको तिजको गीत भनेर तिजको गीतमा त बाजा गाजा मौलिक हाल्नु पर्ने नि त। त्यो भएको कारणले गर्दाखेरि अब त्यो फ्युजन गर्ने गीतमा फ्युजन गर्ने, बाजा गाजा तपाईँको मौलिक हाल्ने गीतहरूमा मौलिक हाल्ने। अब रोकथाम भन्नुहुन्छ भने त अब मेरै गीत अब विवादमा आइरहेको हुन्छ, अब मैले कसरी रोकथाम गरौँ भन्ने होइन। अब रोकथाम भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने अब सबभन्दा मेन कुरा तिजको गीत भनेपछि मौलिक धारमा अड्डेर गाउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हो। मौलिक गीतहरू गाउने क्रममा नि कतिपय गीतहरूमा अब बाजागाजा फ्युजन परे हुन्छ, कति उहरू हुन्छ। त्यो एउटा गीत आएर त्यो तिजको गीत हो कि होइन भन्ने कुरा नि म कन्फ्युज भइरहेको छु। त्यो हात्ती आयो लस लस, घोडी आयो टिङ्की पट्याङ ट्याङ भन्ने, अनि गाउनु भएको छ फेरि हाम्रो आमा जस्तो मान्छेले होइन। हामीले बरु गाए भए त्यो गीत सुहाउँथ्यो होला होइन, उहाँ त बिचरा होइन त्यो बुढो मान्छे भएर किन बच्चाको जस्तो गीत गाउनु, त्यो पनि
भनेपछि कसैले प्रयोग गरेको पनि हुनसक्छ।
ठिक छ, उहाँको रहर पनि हुनसक्छ भित्र हृदयमा,
हुनसक्छ। अनि त्यस्तो चिजहरू छ हुन त। अब त्यसलाई त्यो गीतलाई मैले नराम्रो भन्न खोजेको त होइन, तर कस्तो हुने रहेछ भने आफूले सुहाउने, मलाई त कमेडी गीत गाएको सुहाउँछ नि त होइन।
नराम्रो भन्ने होइन, किन मनमा लगेको
अब उहाँ कमेडियन कलाकार हो, उहाँले कमेडी गरेको सुहाउँछ, कमेडी गीत गाएको सुहाउँछ।
जस सुहाउनेसम्म गर्नुपर्छ भन्ने मात्रै हो। अरू बाँकी त मेरो त्यस्तो तिजलाई यस्तो बनाउनुपर्छ उस्तो बनाउनुपर्छ भनेर मैले त त्यो भन्ने त्यो रोकथाम गर्नै सक्दैन। किन सक्दैन भनेपछि तपाईँको पहिला पहिलाका मान्छेहरूले के भन्छ यिनी नारी ढाकेका चोली लाउनुहुन्थ्यो, कुर्कुच्चा ढाकेको गुनियो लाउनुहुन्थ्यो होइन। उहाँनिर उहाँहरूको कम्मर कहाँनिर हो, पेट कहाँनिर छ थाहै हुन्थेन। अहिले सबै छर्लङ्गै देखिजान्छ दुर्बलले हेरे जस्तो। अनि कसलाई तिज चाहिँ यस्तो बना भनेर भन्ने मैले सक्दैन, त्यो सरकारले सके सक्ला, नत्र
भनेपछि तपाईँले हार खानुभयो।
मैले त्यो गीत सङ्गीतको माध्यमबाट यो तिजलाई यस्तो बनाउनुपर्छ उस्तो बनाउनुपर्छ भनेर यो जिम्मा मैले लिन्न।
जस्तो तपाईँहरू त दुईजना ओली ओली हुनुहुन्छ, कुलबहादुर ओली होइन, राजकुमार ओली, दाजुभाइ त होइन नि तपाईँहरू?
हो, हामी सकदार दाजुभाइ।
तपाईँ त अब निकै चर्चित टेलिसिरियल भद्रगोलमा पनि खेल्नु भएको छ होइन, आफ्नो अभिनय त्यहाँ पोख्त गर्नुभएको छ। यो गीत सङ्गीतको क्षेत्रमा, यो गायन क्षेत्रमा चाहिँ तपाईँ पहिलेदेखि पनि अग्रसर हुनुहुन्थ्यो कि पछिल्लो समय यता लाग्नुभयो?
म पहिलेदेखि नै थिएँ सर यो क्षेत्रमा चाहिँ, यो गीतहरू गाउने अभिनय गर्ने मेरो पहिलेदेखिको चाहिँ नै रहर थियो र पहिलेदेखि नै निरन्तर रूपमा चाहिँ नै छु म पनि। अब कुनै चल्छ कुनै चल्दैन, आफ्नो लकको कुरा हो, तर आफ्नो धर्म हो, आफ्नो क्रिएसन हो, दिनुपर्ने दिनै रहनुपर्छ। र पछिल्लो समयमा चाहिँ यो भूकम्प पछाडि जुन हाम्रो हराउँदै गएको पश्चिमेली जुन यो खस भाषा छ, जस्तै रोटीलाई रोटो, रोटो खाने, तिउन खाने, बेली छकाल, बेल साँझ, यस्ता खालका जुन यो गाउँघरमा बोल्ने टिपिकल शब्दहरू, ठेट भाषाहरू थिए, ती भाषाहरू ओझेलमा परेर जाने बेलामा चाहिँ हामीले यो मेसेन्जरको माध्यमबाट चाहिँ अभिनय चलाएको थियौँ। पछि चाहिँ अनि यही भाषालाई नै हजुरको स्थान दिए बापत सबैले अलिकति चोइस भएको हुनाले चाहिँ यसबाट चाहिँ अलिकति पब्लिसिटी राम्रो भएर हाम्रो रुकुमको बहिनी हुनुहुन्छ ममता खड्का अनि म भएर चाहिँ हामी जोडी भएर चाहिँ लौन्चर र सान्चरीको रोलमा थुप्रै चेतनामूलक चाहिँ भिडियोहरू बनाएका थियौँ। र त्यसले गर्दा चाहिँ पछिल्लो समयमा विभिन्न युट्युब च्यानलहरू अनि विशेष गरी इन्द्रेणी को माध्यमबाट प्लस पोइन्ट भइसकेपछि अनि भद्रगोल सिरियलमा चाहिँ इन्ट्री भएको हो र अहिले पनि चाहिँ निरन्तर रूपमा छु भन्न चाहन्छु।
एउटा अलिकति कमेडी डायलग सुनाउन, किनकि तपाईँ कमेडी कलाकार भएको कारणले गर्दा नि एउटा सुनाउनु।
फुल फुल्यो बेताले समातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले, ए ट्याउ ट्याउ फुल फुल्यो बेताले समातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले। यो बागमती बगाल उफन फनी घुमेको, यो बागमती बगाल उफन फनी घुमेको, माछा छैन बगाल जाल केलाई बुनेको, घर त मेरो बगाल यहाँ होइन सपौली सपौली, समातेर पछार्दा थाहा पाउली, ट्याउ ट्याउ समातेर पछार्दा थाहा पाउली।
फन फनी घुमेको केलाई बुनेको।
It is बर्को डाली that is भाँचेको, आइएमको लर्के जोबानी आरलाई साँचेको। It is Bagmati river that is Rani Ban, it is Bagmati river that is Rani Ban, आइएमले go भन्छ युआरको क्या छ मन, हो कि होइन हो होइन भनेको। ओ खोइ खोइ माउलै बोइ पोइ लगै कत गई वार पातली गोजीमा हातली कम्मर हान मुन्टी हान खुट्टी हान यही हो ए स्याबास। यो टाप भयो। अनि विशेष गरी कमेडी समाचार
जस्तो तपाईँले चाहिँ भकारीको धानलाई समेटेर एउटा केही कमेडी सुन्न सकिन्छ हामीले?
भकारीको धानलाई
यसलाई समेटेर।
यो चाहिँ हजुरको यो समाचारको रूपमा एउटा म बनाउँछु है त। नमस्कार, यो रेडियो बिग्रियाको हो, ओली वंश चित्रालेखीबाट अहिलेको अहिले दुइटै कान थुनेर समाचार सुन्नुहोस्। दर्शकहरू, सुरुमा स्पर्शनका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको एउटा होटेलमा हाँडीघोप्टे कराईमा नुनमर्वा सहित ढाडोबाट फराई हुँदै गए राति भकारीका धानमा सक्लै मानव मुसाले धान खान खोज्दा भकारीका धान बनाउने मालिकले चाहिँ नि मुसालाई देखेपछि मुसालाई चाहिँ नि हगुल्टाले हान्न खोज्दा त्यो मुसाको सातो पुत्लो गयो। मुसो भकारीका धानभित्रबाट पारेको दुलोबाट भित्रै छिरेर भाग्ने क्रममा उक्त मुसाका चारवटै खुट्टा ठाउँको ठाउँ घाइते र एउटा मुसाले भने गङ्गटाले चपचपाएर समाउँदाखेरि त्यो मुसो चाहिँ नि ठाउँको ठाउँ बेहोस र त्यो मुसालाई उपचारको लागि राजकुमार ओलीले गिद्ध र चिलहरूको समूह खट्याइयो। दर्शकहरू, अब समाचार विस्तारामा।
बिस्तारामा
पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। आफ्ना घरमा आएका पाहुनाहरूलाई खुवाउनको निमित्त जाल मार्फत माछा मार्ने क्रममा मेची नदीमा जाल हान्दा महाकाली नदीमा 10टा माछा घाइते भई धेरै माछाहरूको मृत्यु भइसकेपछि घाइते भएको माछाहरूलाई भने काठमाडौँमा रहेको एउटा होटेलमा हाडीगोप्टे कराईमा नुन मरमला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसैगरी मेची नदीमा एउटा माछो भ्याउन नसक्दा अत्याधिक रक्तस्राव भई उक्त माछो घाइते भएको प्राप्त समाचार प्राप्त भएपछि त्यो माछालाई पनि उपचारको लागि अमेरिकाको टेक्सासबाट 2 दर्जनभन्दा बढी डाक्टरहरूको समूह झिकाएर उक्त माछाको उपचार कार्य जारी भइरहेको छ। उसै गरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सरेको गन्ना आउने हस्को आउने समाचार अनुसार गए राति भकारीको धानमा सक्लै मानव मुसो प्रवेश गरेर त्यो भकारीका धानलाई चाहिने भुरो फुट्ने गरी खाने क्रममा मालिकले चाहिने देखिसकेपछि त्यो मुसो सातो पुत्लो गएर हतार हतार भकारीकै धान आसनावटीबाट भएको सबैभन्दा ठुलो दुलो प्रयोग गरेर भाग्ने क्रममा उक्त माछालाई जर पत्ताल भाग्ने क्रममा उक्त माछाका चारवटै खुट्टा ठाउँको ठाउँ घाइते भएका छन्। चारवटै खुट्टा भाँचिएर मुसो थला परिसकेपछि नजिकै रहेको गङ्गटाले चाहिँ के रहेछ यो भनेर दुलाभित्र पसेको मुसो पत्ता लगाइसकेपछि गङ्गटाले पछ्याटको खुट्टो चपक्क समाउने क्रममा उक्त माछो झन् बिल्डिङ खाई बेहोस भएको छ। बेहोस भएको मुसो देखिसकेपछि उक्त गीतका मालिक राजकुमार ओलीले के उल्का र अचम्म भो भन्दै सक्लै मानव चिरपट ल्याएर मुसाको उपचार गर्नुपर्ने ठाउँमा गिद्ध र चिल अनि बाघहरूको समूह खट्याइदिएपछि उक्त माछालाई उक्त मुसोलाई केही राहत महसुस भएको छ। मुसाले पक्कै पनि मकना स्यालेर बिरालाले चाहिँ उपचार गरेर निको पारेपछि फेरि भकारीमा गएर धान खान पाइन्छ भन्ने आशाले उक्त मुसो बस्ने क्रममा उक्त बिरालो गएर दुई झापड चाहिने गालामा चट्कन दिएपछि उक्त मुसा ठाउँको ठाउँ घाइते भएपछि उक्त मासो भने परमधाम पुगेको छ र भकारीको धानमा रहेका धानहरू सबै सुरक्षित भएका छन्। तिजको बेलामा आफ्ना घरमा आएकी छोरी चेलीहरूलाई कुटाएर ढेकीमा लगेर कुटाएर चाहिने चामल भिजाएर चाहिने लौरो भैँसा दुधमा खिर पकाएर खुवाउने भनेर साँचेका उक्त धानलाई भने मुसाले चाहिने डिस्टर्ब गरेपछि राजकुमार ओलीको टाउको हराम भएको थियो। अब मौसम धनगढीमा 4 लिटर 5 पाथी 1 माना 4 घैटो 3 चम्चा 1 लोट्या 2 खोप्या 3 पन्यु 4 ताउलो पानी पर्यो। विराटनगरमा 3 लोट्या 2 गाबु पानी पर्यो। काठमाडौँमा 4 चम्चा पानी पर्यो भने अन्यत्र ठाउँमा पानी नपरेर हाहाकार मचियो। हवस् त यस्तै पुराना बासी चढेकोको समाचारको साथमा होली वंश चित्रालेखी पुनः आउने बाचासहित अहिलेलाई फुत्त भएर निक्लिहाल्छौँ। यो कुरा कोही हल्ला नगर्नुहोला, भकारीका धानलाई सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँले निकै लामो भन्नुभयो भने यो घोकेर भन्नुभयो कि ठाउँको ठाउँ फुराउनु भएको यो?
होइन, यो घोक्ने भन्दा पनि तपाईँको करेक्सन गरेर चाहिँ ठाउँको ठाउँै गर्नुपर्ने हुन्छ, नत्र कमेडी त कहाँबाट हुन्छ र। तुरुन्तै दिनु पर्यो।
जस यो कमेडी गर्न सजिलो रहेछ कि यो गाउन सजिलो रहेछ तपाईँलाई चाहिँ?
दुइटै सजिलो छ, जान्नु पर्यो त्यो विषयमा भित्रैबाट रस र चसका साथ आत्मैदेखि धर्नेसैदेखि कला ल्याउन सक्नु पर्यो।
दुइटै सजिलो छ है।
गाउन पनि सजिलो छ, नाच्न पनि सजिलो छ, कमेडी गर्न पनि सजिलो छ, त्यस्तो अप्ठ्यारो चाहिँ केही छैन।
ठिक छ, अब हामी लगभग लगभग अन्तिममा पनि छौँ। अन्तिममा केही छ दर्शकहरूको लागि?
अन्तिममा चाहिँ हामी के भन्न चाहन्छौँ भने विशेष गरी राजकुमार ओली भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। उसले चाहिँ दाइ यो भकारीको धान मेरा बहादुरे झिक्छु सुकाउँछु यो गीत यस्तो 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 बनाएको छु दाइ, हजुरले पनि चाहिँ गाउनु पर्यो, दुईवटा मात्रै भए पनि शब्द गाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यति बेला मैले चाहिँ यो काँक्राहरू चाहिँ यसो टिप्दै थिएँ, आफ्नो मेरो कृषि फर्म पनि छ यहाँ काठमाडौँमा, अनि त्यो काम चाहिँ चटक्कै काँक्रा टिप्ने काम चाहिँ छोडेर हुन्छ भनेर अनि पठाउमा चाहिँ गएर हामीले चाहिँ त्यो गीत एउटा रेकर्ड गऱ्यौँ। त्यति बेलै मलाई थाहा थियो कि भिनाजुले पनि भन्नुहुन्थ्यो यो गीत चल्छ साला भनेर। अनि मैले हाम्रो बहादुरे दाईलाई पनि चाहिँ दाई तपाईँलाई सम्झेर यो गीत गराउँदैछौँ है, एउटा तपाईँको बसी र चाहिने उसको कथामा आधारित भएको यो गीत हो र बहादुरेको रूपमा तपाईँ रहनुहुनेछ साँच्ची भनेर हामीले चाहिँ बहादुरेलाई त्यो एउटा कथा सुनाएर चाहिँ यो गीत बनाउँदैछौँ भनेका थियौँ। दाइले पनि एकदम हुन्छ भन्नुभएको थियो। अनि त्यो हिसाबले विशेष गरी राजकुमार ओली भाइलाई धन्यवाद दिन चाहन्छु र हाम्रो तारा थापा बहिनीलाई पनि विशेष धन्यवाद, हाम्रो सबै टिमलाई र हामीलाई सबैले माया गर्नुभएको छ, नराम्रो कसैले नमान्नु होला, आफ्नै ठान्नु होला भन्न चाहन्छु। यो एउटा मौलिकतामा आधारित रहेको टिपिकल शब्दहरूमा आधारित भएको किसानको मर्मलाई धानलाई हेलातोला गरेका थियौँ, सबैले धानको चाहिँ भात खाएका छौँ, कस्तो खालको गीत हो यो भनेर भन्नुभएको छ। भात खाएरै चाहिँ कस्तो खालको गीत भन्नुभएको छ। धानको महत्त्व हजुरहरूले बुझ्नु भएको छैन, नराम्रो नमान्नु होला। यो अहिले पछिल्लो समयमा अलिकति फरक किसिमको झट्ट हेर्दा चाहिँ नि यथार्थपरक नबुझिने टाइपको छ, गहिरिएर बुझ्नुभयो भने यथार्थ र मौलिक यो एकदमै यो वर्षको चाहिँ साँच्चीकै एकदम राम्रो गीत भन्न चाहन्छु म। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
के छ हजुरहरूको?
भन्नुपर्ने त अब दाइले पनि भन्नुभयो, मैले पनि भने। अब बहादुरे भने के हो भन्नुभएको छ, सोध्नु भएको छ। बहादुरे भनेको त्यही नै हो, त्यो गीत जन्मिँदाखेरि त्यसरी जन्मिएको गीत हो। पछि गाउनेले अब कसैले रत्यौलीमा गाइदिनु भयो, कसैले ठट्यौलीमा गाइदिनु भयो, त्यो आफ्नो गाउने शैली। जस्तो भजनका गीतहरू पनि सबै मन्दिरमै गएर गाउनुपर्छ भन्ने छैन नि त, होइन सर? भजनका गीतहरू पनि कहिलेकाहीँ त तुलसी मैरोमा गएर गाए पनि हुन्छ, घरमा एक्लै बसेको बेला गाए पनि हुन्छ, कहिलेकाहीँ बाती काटेको बेला गाए हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यो गीत चाहिँ कुन ठाउँमा गाउने, कति बेला गाउने भन्दा पनि अब मेन कुरा भनेको अब हामीले चाहिँ यसो मनोरञ्जन लागि बनाएको गीत हो, सबै सकेभर मनोरञ्जनको लागि ल्याइराख्नु भएको छ।
टिकटकमा निकै कमेडी, तपाईँहरूको गीतमा चाहिँ निकै कमेडी कमेडी भिडियोहरू आइरहेछ, ट्रोल बनिरहेछ, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यसलाई माया गर्छौँ हामी, त्यस्तो नराम्रो गर्दैनौँ कसैलाई पनि।
त्यो त अब उहाँहरूले गरेको माया हो, त्यो कमेडी गरेर भिडियो बनाए पनि अब उहाँहरूको त्यो कन्टेन्ट बनाउने शैली हुन्छ आफ्नो, उहाँहरूको त्यो शैली हो कि उहाँहरूले आफ्नो शैली चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भन्ने हो।
सम्मान छ उहाँको,
त्यो जसले पनि जस्तो जे अवस्थामा जस्तो भिडियो बनाइदिनु भएको छ त्यसको लागि हाम्रो तर्फबाट पनि माया छ, सम्मान छ।
माया छ, सम्मान छ। अझै बनाउनु होला, कस्ता किसिमका ट्रोल गराउन सक्ने तपाईँहरूका क्षमता छन्, कतिको के के भन्न मन लाग्छ अझै गर्नुहोला तपाईँहरूले, एकदम आफ्नो देखाउनु होला भित्रको हृदयबाट चाहिँ भन्न चाहन्छौँ। सकेसम्म चाहिँ माया गर्नुहोला, ताली दिनुहोला, गाली नगर्नुहोला। नराम्रो यसमा केही छैन, हामीले कसैलाई मानहानि गरेका छैनौँ, यसमा कसैलाई गाली गरेका छैनौँ, कसैलाई नचाहिने केही भनेका छैनौँ। हामी त मौलिकता जोगाउनको निमित्त यत्रो दुःख गरेर ल्याएका हौँ। हजुरहरूले अझै माया गरेर चारैतिर हजुरले संसारभर आफ्नो चाहिँ कला देखाउनु होला, कोही पनि नछोट्नु होला। जसले जसले टिकटक खोल्नु भएको छ, जसले जसले मोबाइल चाहिँ किन्नु भएको छ, एउटाबाट होइन दुई दुईवटाबाट छाउलेका दिनको साँझ एउटा छकाल एउटा, सुत्ने बेला एउटा, उठ्ने बेला एउटा, अनेक अन्यारी अन्यारी गरेर आएको छु। अलङ्गरीको कोही खोलामा हाम फाल्न हुन्छ कि रुख चुन्डेर हुन्छ कि के गर्न हुन्छ, नाम्रा नाम्रा चाहिँ भिडियो गराउनु होला, कोही पनि चोटपटक नलगाउनु होला, आफ्नो ज्यानको माया गर्नु होला।
हाम फालेर त नभन्नु नराम्रो भने
यो भिडियो गराउने बेलामा सकेसम्म मानहानि नगर्नु होला, किनभने फेरि चाहिँ धेरै टेन्सन भयो भने डिप्रेसनमा गइन्छ कि भन्ने टेन्सन हुन्छ, कति सहने हदसम्मको पनि हुन्छ सबै कुरा। तपाईँहरूले माया जति सक्यो धेरै गर्नुहोस्, यही भन्न चाहन्छु। जुम्ले आज जोडेका छौँ हजुरलाई।
अन्तिममा एउटा गीत सुन्ने त फेरि
हुन्छ,
ए बहिनीको केही बोल्ने ल्याइदिनु न अन्तिममा।
भन्नु, म त के बोल्नु ल,
केही छ छैन कि जस्तो लाग्यो, त्यही भएर।
बोल्नु केही छ कि बोल्न चाहनु?
मैले त अब के बोल्ने र है, सबै कुराहरू दाईहरूले भनिराख्नु भएको छ। अनि अलि त्यो नराम्रो कमेन्टहरू देख्दा चाहिँ यस्तो हो,
नराम्रो कमेन्ट त नगरिदिनु होला भन्ने गर्ने हो भन्ने हो क्या, गर्नुहोस् नराम्रो, कसलाई गर्नु मन छ गर्ने भने त के गर्नु
पहिलो होइन मेरो यस्तो हो, पहिलो गीत भएर पनि होला क्या, अलि फेरि मनमा अलिक कस्तो हुने एउटा कुरा यस्तो पनि हो, कमेन्टको पछि लाग्ने हो भने त मान्छे अगाडि बढ्न पनि सकिँदैन है।
अनि
गर्ने मान्छे अब कतिपय मान्छेहरूलाई राम्रो लाग्छ, कतिपय मान्छेहरूलाई नराम्रो लाग्छ, सबैलाई राम्रै लाग्नुपर्छ भन्ने पनि छैन, तर कोसिस चाहिँ जारी गरिराख्नुपर्छ।
अलिकति एउटा पिर चाहिँ लाग्ने रहेछ सर। कस्तो लाग्ने रहेछ भने जस्तै हामी त एउटा कर्णालीको एउटा पिछडिएको क्षेत्रका मान्छे पनि हौँ। अब सकेसम्म माया पाउनको लागि गाइएको गीतमा चाहिँ तपाईँको अनेक किसिमको चाहिँ गाली गर्दाखेरि हाम्रा दिदीबहिनीहरू सबैले हेर्छन् होइन, तपाईँको यो के गर्यो होला यसले भन्ने टाइपको एउटा भइरहेछ, कहिलेकाहीँ तनाव पनि हुन्छ यो गाली चाहिँ सुन्दाखेरि। तर अब अहिले सहन सक्ने बानी भयो। सबैले भन्छन् यस्तो सर नआत्तिनुहोस्, कमेन्टमा गाली गर्नुहुन्छ, अब गीत हो उहाँहरूको इच्छाको कुरा हो भनेर भन्नुहुन्छ, त्यही भएर मन बुझाइएको छ। तर गाली आउँदा चाहिँ अलिकति मनमा त चिसिमो भइहाल्छ नि, नराम्रो त लागिहाल्छ नि आफूलाई, भन्न पो भएन र।
हो नि त। अब तपाईँ जस्तो
दर्शकहरू सबै खाले हुनुहुन्छ, सबैको उस्तै हुन्छ भन्ने हुँदैन, मानसिकता अब फरक फरक हुन्छ, त्यो पनि हो।
सकेसम्म गाली नगरे हुन्थ्यो भन्ने कामना चाहिँ छ सर। फेरि जसले जति कुरा सिके
ल म अन्तिममा एउटा गीत सुनौ, त्यसपछि हामी छुट्टिन्छौँ।
यो अगाडि
हजुर गाउनुहुन्छ, गाउन त
गाउँ चाहिँ छोप्नु है दुइटाले।
ल
हे
कति हाइमा गएको
हे अझै पनि हाम्रो घरमा 10 भकारी धान छ,
खान्छ
धान छ,
अझै पनि हाम्रो घरमा 10 भकारी धान छ, मान्छेले खाइ नसकेर चरी आएर खान्छ मेरा बहादुरे भकारीका धान मेरा बहादुरे भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु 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 मेरा बहादुरे।
लिन आउनु।
ए पहिला पहिला हाम्रा बाले यस्तै गीत गाउँथे,
हो
हो र।
रातैभरि गाउने बेला सुन्न सबै आउँथे।
थे मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु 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 मेरा बहादुरे।
ओहो, ल धन्यवाद।
जय होस्।